Good evening and welcome to Music Eve. तपाईँ यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा म्युजिक इभ, जहाँ हामी आउने गर्दछौँ हरेक दिन 5 देखि 6 बजीसम्म लाइभ तपाईँहरूसँगै रमाइलो रमाइलो कुरा गर्नलाई। अनि हामी गेस्टहरू पनि लिएर आउने गर्छौँ। आज पनि पक्कै तपाईँले मलाई सिङ्गल फ्रेममा देखिरहनु भएको छ भने चाहिँ हजुरले गेस गरिसक्नुभयो होला। आज पनि हामीसँग गेस्ट हुनुहुन्छ। आज हामीसँग एकदम स्पेसल, एकदम रमाइलो हुन्छ नि कम्पोजर प्लस सिङ्गर हुनुहुन्छ। उहाँ को हुनुहुन्छ चाहिँ हामी तपाईँलाई एकछिनमा रिभिल गर्ने नै छौँ, तर अहिलेलाई भने चाहिँ म सरप्राइज राख्न चाहन्छु। आज हामी उहाँसँग एकदम निकै निकै रमाइलो कुरा गर्नेछौँ अनि उहाँको म्युजिकल जर्नीको बारेमा कुरा गर्ने नै छौँ। तर अहिलेलाई भने चाहिँ सधैँ चाहिँ पालो भएको छ हाम्रो फर्स्ट ओपनिङ सङको। अहिलेलाई भने enjoy the music video and I'll be right back. मैले कति बोलेको देखिरहेको थिएँ, अहिले त नमस्ते पनि साइलेन्समा गर्नुभयो तपाईँले है। सोको ओपनिङमा चाहिँ अब एउटा रमाइलो गीत सुनेर ओपनिङ गरिदिउँ न। तपाईँको जुन हिट गाना छ बसमा छैन यो मन तिमी ज्यान माग, त्यो गाना सुनाइदिनु न हामीलाई।
धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मलाई आजको यस कार्यक्रममा बोलाउनु हुने समन सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण टिमलाई।
हजुर
दुई लाइन गाएर सुनाइदिन्छु नि त। मेरो गिटार भएको भयो नि त, कस्तो मैले आज बिर्सेछु।
हजुर, गिटार भएको भए अलिक लामै सुन्नु।
आज त्यो मेरो रेकर्डिङ थियो यता स्टुडियो यहीँ नजिकै, अनि त्यही स्टुडियोमा थिएँ, अनि गिटार नबोकी आएछ आज फेरि, त्यही भएर अलिकति टाइम पनि उ भएछ।
हजुर हजुर,
गिटार बिना दुई लाइन सुनाइदिन्छु।
बिना, ओके। हजुर,
यो गीत मेरो म्युजिक करियरको के भन्छ पहिलो खुड्किलो एउटा म्युजिक पोइन्ट भनौँ न यो थियो।
पहिलो खुड्किलो।
यो फिल्म बसमा छ नि यो मन थियो। यसमा विराज भट्ट र करिश्मा दिदी राम्रो डान्स गरिदिनु भएको थियो।
हजुर हजुर
यसको गीतकार हुनुहुन्छ नरेश भट्टराई, अनि जो ओरिजिनल सिङ्गर हुनुहुन्छ राजपाल दाई, अनि आस्था रावत बहिनी, अनि मैले पनि गाएको छु।
हजुर हजुर,
अन्जु पन्त दाईले गाउनुभएको छ यस फिल्ममा। रिमेश अधिकारी प्रड्युसर हुनुहुन्छ, उहाँले मलाई यो फिल्ममा पहिलोचोटि ब्रेक दिनुभएको थियो। दुई लाइन गाएर सुनाइदिन्छु। तिमी जान माग ज्यान माग ज्यान माग ज्यान माग ज्यान दिन्छु, तिमी मन माग मन माग मन माग मन माग मन माग मन दिन्छु। तिमी हाँसिदेऊ न बोलिदेऊ न नाचिदेऊ न, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, बसमा छैन यो मन, यो मन। सपना देख्छु सधैँ तिम्रै मात्र, सपना देख्छु सधैँ तिम्रै मात्र। तिमी हाँसेको तिमी बोलेको तिम्रो इसाराले मलाई तानेको देख्छु सधैँ। Thank you.
निकै राम्रो गीत है। यति विदाउट गिटार त्यति राम्रो छ, अझ गिटार भइदिएको भए चाहिँ सुनमा सुगन्ध हुन्थ्यो होइन। त्यो पनि thank you so much, यति राम्रो गाइदिनु भयो होइन।
राम्रो हुन्थ्यो, आज मैले बिर्सेँ ल्याउन।
फर्स्टमा चाहिँ अब तपाईँको म्युजिक करियरको बारेमै सुरु गरौँ न, कसरी स्टार्ट गर्नुभयो? तपाईँले भन्नु पनि भएको थियो तपाईँको बाल्यकाल चाहिँ एकदम दुःखमा बित्यो भनेर। अनि प्रायः जस्तो बाल्यकाल दुःखमा बित्नेले चाहिँ पछि गएर म इन्जिनियर हुन्छु या डक्टर हुन्छु, धेरै पैसा कमाउँछु, फ्यामिलीलाई हेर्छु भनिन्थ्यो होइन।
हजुर,
तर तपाईँ चाहिँ म्युजिकमा लाग्नुभयो। म्युजिकमा त्यति बेला त्यति कमाइ पनि थिएन, त्यो चाहिँ किन, कहिलेदेखि चाहिँ इन्ट्रेस्टेड हुनुभएको थियो म्युजिकमा?
थिएन थिएन। मलाई चाहिँ म्युजिकमा जब मेरो मलाई बाल्यकाल थियो, अनि जब सेन्स चेतना भन्ने कुरा,
हजुर
तातो पिरो होइन अमिलो भन्ने के भन्छ माया भन्ने कुराहरू मलाई जतिखेर त्यो सेन्स मेरो दिमागमा भयो, त्यहाँदेखि मलाई म्युजिक चाहिँ मन पर्थ्यो। र मेरो बाबा अहिले बित्नुभयो, म सानै छँदा, उहाँ चाहिँ एकदम फ्लुट मुरली एकदम राम्रो बजाउने, बेलुका गाउँमा सुत्ने बेलामा बजाउनुहुन्थ्यो।
हजुर,
गाउँभरिको मान्छेहरू सबै आएर मेरो बाबाले बजाएको त्यो बाँसुरीको धुनमा चाहिँ एकदम इन्जोय गर्ने।
त्यो माहौल सोच्दा पनि कति रमाइलो होला।
अनि त्यसले गर्दा नि मलाई त्यो म्युजिकले अलिकति तानिरहेको थियो।
हजुर
र अनि त्यो बेला रेडियो थियो, अहिले जस्तो थिएन होइन।
रेडियो पनि चाहिँ नि कस्तो हुन्थ्यो भने इन्डियन रेडियो, लाउरेहरूले, इन्डियन लाउरेहरूले लिएर आउँथ्यो, त्यो पनि काठको फ्रेम भएको हुन्थ्यो क्या, अनि ब्याट्रीबाट लाउरेले चल्ने, हो त्यो हुन्थ्यो।
हजुर, लाउरेहरूले बोक्ने। हजुर। हजुर। काठको फ्रेममा सिल्भर।
अनि त्यो गीतबाट, त्यो रेडियोबाट अनि गीतहरू बज्थ्यो होइन। त्यतिखेर मलाई लाग्छ त्यतिखेरको त्यो फिल्मको गीतहरू क्या, मायाको बारीमा कुसुमे रुमाल भन्नेहरू, अनि नारायण गोपाल दाईको गीत आँखा छोपी नरो भन्ने गीतहरू रहेछ अहिले, त्यो गीतहरू बज्थ्यो।
हजुर। बारीमा।
अनि म त सानै थिएँ अनि त्यतिखेर स्कुल पनि जान्न थिएँ। अनि यो कसरी यो रेडियोमा यसरी मान्छे चाहिँ गीत गाउँछ अनि बोल्छ भन्ने, यहाँ चाहिँ सानो सानो मान्छे हुन्छ नि भित्र पसेर बोल्छ भन्थ्यो। अनि म पनि त्यो भित्र पसेर चाहिँ होइन गाउनु पाए हुन्थ्यो जस्तो लाग्छ।
हजुर।
अनि टिभीमा पनि त्यो टिभीभित्रै पसेर मान्छे नाच्छ बोल्छ भन्थ्यो कि, त्यसै गर्थेँ।
हजुर, सेम हामी पनि त्यही बच्चामा।
अनि मलाई नि टिभीमा पनि यसरी बोल्न पाए, त्यो भित्र पसेर गाउनु पाएँ भन्ने हुन्थ्यो कि। अहिले सपना जस्तो लाग्छ टेक्नोलोजीले गर्दाखेरि अहिले। त्यस्तो हुँदाहुँदै अनि म स्कुल जब पढ्न थालेँ, स्कुल पढ्न पछि यो विकली प्रोग्रामतिर अब फ्राइडे फ्राइडे चाहिँ त्यो इन्टरटेनमेन्ट प्रोग्रामहरू हुन्थ्यो, टिचरहरूले गराउने, अनि कोहीले नाच्न लाउने, मलाई त नाच्नु नआउने, गाउनु चाहिँ लाउने।
हजुर। हजुर।
अनि गाउँथेँ, गाउँदाखेरि अनि सबै साथीहरूले टिचरहरूले पनि अनि राम्रो हौसला दिने। र अनि दसैँ तिहारको बेला चाहिँ गाउँघरमा अनि देउसीभैलो खेल्दाखेरि मादल गिटार बजाउँदै अनि गरिन्थ्यो। त्यति त्यति हुँदा हुँदै कलेज पढ्न थालेँ। कलेजमा पनि अनि सबैले गाउनु लाउने, त्यो हुँदा हुँदै आज यहाँ रमाइलो टिभीसम्म आइपुगेको छु।
हजुर। हजुर, गाउँदेखि काठमाडौँसम्मको यात्रा एज अ म्युजिसियन सिङ्गर बन्छु भन्ने त्यो यात्रा चाहिँ कतिको कठिन थियो या सजिलो थियो?
एकदम कठिन थियो। अब त्यो देखेको जस्तो सपना त अब हुँदैन होइन।
हजुर।
म सुरुमा एउटा राम्रो म्युजिसियनमा, एउटा म्युजिक कम्पोजर सिङ्गर बन्छु भनेर आएको थिएँ काठमाडौँ। आउँदाखेरि कता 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 हराइगइँदो रहेछ क्या।
हजुर।
अनि धेरै समस्याहरू हुन्छ काठमाडौँमा। सबैभन्दा ठुलो कुरो स्ट्रगल गर्दाखेरि खानु बस्नु नै गाह्रो के, एउटा गाह्रो।
गाह्रो, एउटा कोठा पाउन गाह्रो।
र आफन्तकोमा बस्नु भने कति दिन बस्ने होइन, अन्त रिसरीको भात कति दिन खाने, त्यही भएर धेरै समस्याहरू
हजुर। हजुर।
हुन्छ है।
अहिले त्यो दिनलाई फर्केर हेर्दा चाहिँ आफूलाई देखेर कतिको गर्व लाग्छ, मैले त्यो पार गरेर यहाँसम्म चाहिँ आएँ है भन्ने?
अहिले मलाई एकदम गर्व लाग्छ, खुसी लाग्छ। सायद आज मेरो बाबा जीवित भइदिए भए एकदम उहाँले मैले राम्रो गरेको कामप्रति गर्व गर्नुहुन्थ्यो होला।
हजुर।
एउटा गाउँबाट आएर होइन यहाँ अब काठमाडौँमा स्ट्रगल गरेर सङ्गीत मार्फत मलाई 3 करोड जनसङ्ख्याले नचिने पनि 1 लाख जति चिन्छन् होला होइन।
हजुर। चिन्नुहुन्छ।
अनि देश विदेश कार्यक्रमतिर जान्छु, अनि नेपालमा पनि महोत्सवहरू भएको बेला जान्छु। अनि त्यो पछाडिको दिन सम्झिँदाखेरि सपना जस्तो लाग्छ क्या। अन्त अझै छ मैले गर्नुपर्ने। यो सबै मेरो सफलताको कारण भनेको मेरो जसले देश विदेशमा रहनुहुने नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको आशीर्वाद कृपा हो।
हजुर। हजुर। हजुर, त्यही माथि जसको चाहिँ यो मिडियामा लिङ्क छैन उहाँलाई चाहिँ भित्राउन एकदम गाह्रो हुन्थ्यो त्यो बेलामा चाहिँ।
गाह्रो हुन्छ मिडियामा चाहिँ नि। कति चाहिँ भन्छ राम्रो छ भने, राम्रो गाउने मान्छे राम्रो गीत छ भने आफै हिट भइहाल्छ नि भन्छ कि। यो कुरामा चाहिँ म एकदम के भन्छ डिबेट गर्छु क्या, विरोध गर्छु।
हजुर। त्यो त हुन्छ, तर चान्स भन्ने कुरा पनि चाहिन्छ।
त्यो पनि हो।
हजुर। अब तपाईँले राम्रो गाउनुहुन्छ तपाईँलाई चान्सै नदिएको भए त्यो हुँदै हुन्थेन, चान्स पाउन गाह्रो थियो।
हुँदैन थियो, तर आफूमा पनि चाहिँ हुनु पर्यो, क्षमता चाहिँ हुनु पर्यो।
सेल्फ एउटा ट्रस्ट। हजुर।
एउटा क्षमतावान व्यक्तिलाई मात्रै सपोर्ट गर्यो भने एउटा जसले सपोर्ट गर्छ उसलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर, अनि तपाईँलाई चाहिँ यो जुन म्युजिक फिल्डमा स्थापित गर्नलाई चाहिँ राजपाल राईजीको एकदम ठुलो हात छ भन्ने पनि छ होइन? उहाँले चाहिँ के रूपमा तपाईँलाई हेल्प गर्नुभएको छ र उहाँले हेल्प गरेको सम्झिँदा चाहिँ अहिले तपाईँको नजरमा चाहिँ उहाँ कतिको सम्म हुनुहुन्छ?
म त राजपाल दाईको एकदम फ्यान सानैदेखि होइन। उहाँ त म जहिले शिरमा राख्छु र उहाँ गाउनुकै लागि जन्मेको जस्तो लाग्छ।
हजुर।
उहाँ हुन त म पनि गाउँछु होइन, तर उहाँको लेभलमा सक्दिनँ।
हजुर।
उहाँ भनेको चाहिँ सरस्वती माताले गाउनको लागि नै पठाएको होइन।
पठाउनु भएको।
अनि उहाँ चाहिँ एउटा एकदम हेल्पफुल पनि हुनुहुन्छ। मैले उहाँलाई भेट्नुभन्दा अगाडि चाहिँ म उहाँको गीतहरू सुन्थेँ।
हजुर।
अनि उहाँ एक दिन बिरामी भएपछि म भेट्नु गएको थिएँ। भेट्नु जाँदा जाँदै त्यसरी दाइसँग मेरो चिनजान भयो र दाइले मलाई, म उहाँको एसिस्टेन्ट गरेको 2 इयर्स गरेँ होइन।
हजुर। हजुर।
अनि उहाँसँग काम गर्दाखेरि मैले धेरै मिडियाको मान्छेहरू चिन्ने अवसर पाएँ अनि फिल्महरू गर्ने अवसर पाएँ। मलाई उहाँले म्युजिक कम्पोजर, म्युजिक डाइरेक्टर उहाँले बनाउनु भएको, मलाई ब्रेक दिनुभएको।
हजुर, एज अ म्युजिक डिरेक्टर हजुरको म्युजिक पनि उति नै राम्रो छ होइन, सिङ्गिङ पनि उति नै राम्रो छ।
हजुर।
अनि भर्खर मात्र तपाईँको 3टा एल्बम, हजुर, त्यो मेकिङमा चाहिँ एउटा गाएर सुनाइदिनु न हामीलाई।
हजुर। तिनवटा एल्बमको मेरो किराँतीको छोरोमा भन्ने एउटा एल्बम गर्दैछु कि
हजुर, उहाँ त्यही गाउनुहुन्छ भने चाहिँ अलिअलि डाउट लागिरहेको।
किराँतीको छोरोमा गाउँदैछु।
हजुर,
यसमा चाहिँ यो किराँतीको छोरोमा एल्बममा चाहिँ मैले यसपालि एउटा फरक किसिमको गर्दैछु। म चाहिँ एउटा किराँत कम्युनिटी राईको समुदायकोबाट आएको हुँ होइन, त्यही भएर मैले आफ्नो जाति समुदायको लागि केही गरौँ भनेर एउटा फरक किसिमको गीत गर्दैछु।
म पनि। हजुर हजुर
त्यो चाहिँ प्रायः हाम्रो राई लिम्बूको गीत भन्ने बित्तिकै हाकपारे पालम र साकेलामा हुन्छ।
हजुर
अब साकेला भन्दा कतिले त बुझ्दैन, आधाले बुझ्छन्, चण्डी भनेर बुझ्छ होइन, त्यो बिटमा हुन्छन्।
हजुर
तर हाम्रो राई भाषा गीतलाई पनि अलिकति फरक टेक्नो बिटमा होइन, डिस्को टाइपले गर्न सकिन्छ भनेर चाहिँ मैले गर्दैछु।
हजुर।
यसको भिडियो बनाउँदा चाहिँ प्रोफेसनली भिडियो बनाउँदा राई भाषा र राष्ट्रिय भाषा नेपाली भाषा
भिडियो चाहिँ बनिसक्यो कि बन्न बाँकी छ?
बन्दैछ, अब यसको हुँदैछ, त्यो प्रयोग गर्छु।
हजुर
अनि त्यो छ एउटा प्रयोग गर्दैछु। अनि राई भाषामा पनि अब त्यो के भन्छ, ऱ्याप कि हिपहप भन्छ, मलाई थाहा छैन, हो त्यो हाल्न कस्तो हुन्छ होइन, मैले यस्तो अलिकति सुनाइदिन्छु ल, अलिकति कमेडी कमेडी टाइपको छ।
हजुर हजुर। तपाईँले भन्नुभएको थियो मैले बच्चामा धेरै दुःख पाएर होला, म त्यस्तो दुःखवाला गीत गाउँदिनँ, म हँसाउने रमाइलो गर्ने गीत गाउँछु म।
मलाई त्यति सेन्टिमेन्टल गीत चाहिँ अब गाउनु चाहिँ मन पर्दैन। प्रोग्रामतिर जाँदा पनि चाहिँ अब त्यत्रो दर्शकहरू आएको हुन्छन् महोत्सवमा, रमाइलो गर्नु भनेर उहाँहरूले
हजुर, त्यस्तोवाला भन्दा नाच्ने उफ्रिने खालको चाहिँ बढी मनपर्छ।
त्यो रोना धोना गीतहरू चाहिँ उहाँहरूले त्यति पनि मन पराउनु हुन्न रहेछ।
हजुर
अनि रोमान्टिक गीत, रमाइलो गीत नै गाउनु मन लाग्छ मलाई, त्यही भएर त्यो सुनाइदिन्छु ल।
हजुर हजुर।
यस्तो छ, लिरिक्स बिर्सेँ होला, कमेडी कमेडी टाइपको छ क्या। कोरियाको लौरे लले घामले पल बेसरी छत्र टोपे खोइ खोइ छत्र टोपे खोइ खोइ, कोरियाको लौरे लले घामले पल बेसरी छत्र टोपे खोइ खोइ छत्र टोपे खोइ, हेर्दा राम्रो झिलमिल सहर जाउँ जाउँ लाग्ने सबैको रहर, होइन यो हुन्छ। अनि छेपारोको बहिनी सुँगुरको बान्जी बुङ्गुरुले चुरोट खायो सुँगुरुले खैनी खैनी, खुन्याको सिम्मा खुन्याको दुम्न खुन्याको खुन्याको चाहिँ यस्तो यस्तो टाइपको हुन्छ, सिम्मु देपामा सिम्मु देपामा, कमेडी कमेडी टाइपको छ।
उहाँ सुन्दै यति हाँसिरहेको छु, त्यो पछि भिडियो बनाएर आएपछि दर्शकहरू कति हाँस्नुहुन्छ होला होइन।
भिडियो पनि अब कमेडी कमेडी टाइपको बनाउने विचार छ
अझै गिटार भएको भए झन् कस्तो हुन्थ्यो होला माहौल भन्ने त्यही लागिरहेको छ। नेक्स्ट टाइम पक्कै पनि फेरि बोलाउनेछौँ एल्बम लन्च पछि, त्यति बेला चाहिँ पक्कै पनि गिटार बोकेर आउनु होला।
नेक्स्ट टाइममा।
तपाईँले भर्खर भन्नुभयो रोमान्टिक गीत गाउनु मनपर्छ भने, तपाईँ एज अ पर्सन चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
म पनि रमाइलो छु, प्रायः रमाइलो
रमाइलो होइन, मैले रोमान्टिक सोधेँ।
रोमान्टिकै छु।
आफैले भन्ने कि अरू कसैले कम्प्लिमेन्ट्स गर्नुभएको छ हजुर रोमान्टिक हुनुहुन्छ भनेर?
रोमान्टिक। हिजो अस्ति हाम्रो नायिका अनि मोडल रेखा फागो बहिनी हुनुहुन्थ्यो, उहाँसँग त हाई हेलो मात्रै थिएँ, नजिक भएको थिएन। अस्ति त्यहाँ एउटा क्याफेमा भेटेको थिएँ।
हजुर
दाइ तपाईँसँग त मैले यसरी यसरी बोल्नुहुन्छ, यस्तो रोमान्टिक हुनुहुन्छ भनेर त बुझेको थिइनँ, तपाईँसँग क्लोज हुँदा चाहिँ एकदम रोमान्टिक हुँदो रहेछ भन्दै हुन्थ्यो अस्ति।
हजुर, भनेपछि तपाईँ एकदम रोमान्टिक हुनुहुन्छ।
हजुर।
हजुर, तपाईँले आफ्नो सोलो एल्बम प्लस मुभीमा पनि म्युजिक कम्पोज गर्नुहुन्छ। तपाईँले नेक्स्ट चाहिँ नाला पानीमा गर्दै हुनुहुन्छ होइन?
नाला पानीको गर्दैछु, त्यसको एडिटिङ अहिले हुँदैछ। त्यो मेन टाइटल सङ चाहिँ मैले
हजुर, हाम्रो जस्तो नाला पानी भनेपछि जुन त्यो हाम्रो ब्रिटिसहरू हुनुहुन्थ्यो, त्यो वार नेपाली र ब्रिटिसको वारको बारेमा छ होइन, त्यसमा चाहिँ कस्तो खालको गीत होला र कस्तो गीत हुन्छ, कस्तो गीत कम्पोज गर्दै हुनुहुन्छ?
हजुर हजुर। त्यहाँ चाहिँ अब एकदम गाह्रो भयो मलाई प्रोड्युसर।
एकदम लडाइँ टाइपको हो, वीरतावाला म्युजिक, एकदम कन्फिडेन्स आउनेवाला गीत,
त्यो अब त्यो गीत पनि गीत सङ्गीत पनि माया प्रीतिको हुँदो रहेछ, एउटा भक्ति रसको क्रान्ति गीत, त्यो चाहिँ त्यता टाइपको छ, अलिकति ऊर्जा दिने टाइपको,
पोर्ट्रेट त्यो नेपाल त्यो हजुर त्यो के अरे जाग चम्क टाइपको।
त्यो टाइपको छ। अनि त्यो गर्दाखेरि चाहिँ गाह्रो भयो धेरै। म म्युजिक सिटिङ गर्नु पाएको थिएँ मैले प्रोड्युसर डाइरेक्टरसँग। त्यो बेला अहिले जस्तो 200-250 वर्ष अगाडि गिटार थिएन, ड्रमहरू थिएन, अब इलेक्ट्रिक गिटार थिएन।
हजुर हजुर
त्यो बेलाको बाजाहरूलाई कस्तो थियो भनेर हाम्रो टिपिकल बाजाहरूलाई उयो गरेर चाहिँ मैले इमेजिन गरेर गीत चाहिँ बनाएको छु, रेकर्डिङ अब छिर्न बाँकी छ।
कतिको गाह्रो भयो त्यो सबै बाजालाई रिसर्च गर, रिड गर?
गाह्रो हुन्छ, एकदम गाह्रो हुन्छ, सबै स्टडी गरेर मैले सक्ने ममा भएको खुबी चाहिँ त्यहाँ प्रयोग गरेको छु।
हजुर हजुर, अहिले चाहिँ हामी तपाईँको म्युजिकल करियरको बारेमा कसरी आउनुभयो त्यो बारेमा कुरा गऱ्यौँ, तर ब्रेकपछि चाहिँ हामी तपाईँको लभ लाइफतिर जानेछौँ होइन, अलिकति सोलाई रमाइलो बनाउनेछौँ। तर अहिलेलाई भने चाहिँ पालो भएको छ हाम्रो अर्को म्युजिकल ब्रेक हो। तबसम्म तपाईँ कतै नजानु होला, हामी अझै रमाइलो रमाइलो कुरा लिएर आउनेछौँ। अझै धेरै कुरा गर्न बाँकी छ उहाँको लाइफको बारेमा, उहाँको लभ लाइफको बारेमा, उहाँको आउने फ्युचर प्रोजेक्टको बारेमा। तपाईँहरू चाहिँ त्यतिसम्म कहीँ नजानु होला। अहिलेलाई भने चाहिँ यो म्युजिक भिडियो तपाईँको लागि इन्जोय गर्दै गर्नुहोला। अनि म फेरि रमाइलो रमाइलो कुराको साथ हाम्रो विनोदजीसँग फर्केर आउने नै छु। Welcome back to show. तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा रमाइलो म्युजिक मेरो साथमा, र आज हामीसँग हुनुहुन्छ एकदम रमाइलो guest, musician plus singer Binod Khambuji. आउनुहोस्, उहाँलाई स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई। मैले तपाईँको पछाडिको Surname miss प्रोनाउन्सिएसन गरेँ हो?
हजुर, thank you. हजुर हजुर।
ए होइन, खम्बु नै रहेछ। ल मैले बिगारेँ कि जस्तो फिल भइरहेको थियो मलाई।
विनोद खम्बु नि हो। कतिले चाहिँ अब नाम बिगार्छ त्यो, कतिलाई त्यो पहिला एकजना नेता हुनुहुन्छ नि गोपाल खम्बु भनेर, अब स्टेजमा बोलाउँदैछु तपाईँहरूलाई रमाइलो गर्नको लागि गोपाल खम्बु भन्छ कि, अन्त फेरि होइन विनोद खम्बु भन्छ नि, फेरि संशोधन गर्नुहुन्छ नाम त्यो प्रोग्राम चलाउनेले कन्फ्युज हुन्छ।
हजुर हजुर,
त्यस्तै हो, कहिले कहिले हाड बिनाको जिब्रो।
जिब्रो लट बढिन्छ। हजुर, अनि मैले तपाईँलाई भन्दै थिएँ, सोध्दै थिएँ साउदी जानुभएको थियो भन्ने कुरा होइन, त्यो भन्दा पहिला चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। हरेक प्राय मान्छेले चाहिँ पहिला आफ्नो रियल लाइफको नाम चाहिँ पछि मिडियामा आएपछि, लाइमलाइटमा आएपछि चाहिँ चेन्ज गर्नुहुन्छ। तपाईँले चाहिँ चेन्ज गर्नुभयो कि भएन? तपाईँको नागरिकतामा नि विनोद खम्बु नै छ?
मेरो चेन्ज छ, मेरो चेन्ज छ। पहिला त मेरो राजपाल दाइले राखिदिनु भएको खम्बु, दाइसँग भेटेपछि विनोद खम्बु भनेर।
हजुर
मेरो एमआरपीमा त नाम त पुरै अर्कै छ नि त, विनोद कुमार राई होइन, इङ्ग्लिसमा चाहिँ विनोद भर्जिन राई।
हजुर, तपाईँको प्राय इन्टरभ्यूमा पनि त्यही जोडिने गर्छ होइन? हजुर, अनि तपाईँ साउदी पनि जानुभएको थियो, तपाईँको वेटले समथिङ दुःख दियो त्यो पनि थियो, त्यो बारेमा अलिकति हामीलाई भनिदिनु न छोटकरीमा।
ए अँ, म चाहिँ पहिला अब यो म्युजिकमै केही गरौँ भनेर धेरै अब अल्मलिएँ होइन।
हजुर हजुर
अनि अब त्यो केही नभएपछि चाहिँ अन्तिममा साउदी अरबको अलमराई कम्पनीबाट ऊ आएको रहेछ क्या, त्यो फ्री भिसा आएको रहेछ त्यो कामको लागि। अनि जानु पऱ्यो भनेर मैले मेरो यता उता घर गएर त्यो पासपोर्ट बनाएर आएँ।
हजुर
आएपछि अनि 5 फिट चाहिँ 5 फिट 2 इन्च हुनुपर्दो रहेछ।
हजुर चाहिँ कति हुनुहुन्छ?
म त अनि 4 फिट पनि अनि एक इन्चले पुग्दैन नि त,
होइन, त्यो चाहिँ हुनुहुन्छ, 5 त हुनुहुन्छ होला।
अनि हाइट होचो होइन।
हजुर
अनि 50 केजी पुग्नुपर्ने रहेछ।
हजुर,
अनि म चाहिँ अलिक ज्याङ्गो अग्लो देखिन्छु भनेर होइन, त्यो अलिक अग्लो बुट लाएँ होइन।
यत्रोवाला।
अनि त्यो ज्याकेट पनि अलिक हेभी देखियोस् भनेर त्यो नर्थ फेसको हुन्छ नि, हो त्यो लाएँ।
हजुर, मोटो गम्बोवाला।
अनि अझ अग्लो देखिनुहुन्छ मामा भनेर मेरो भान्जीले त्यो हाइट त्यो होइन नेपाली टोपी ढाका टोपी लाएर गएको कि सुरुमा देख्ने बित्तिकै हाइट त्यो मान्छेले मलाई त्यो साउदी लाने मान्छेले वेट नाप्नु लायो, अनि 50 केजी पुग्नु पर्ने रहेछ, 45 मात्रै पुगेँ
कपाल ठाडो पारिदिनु स्पाइक। ए ओके, ढाका टोपी। हजुर, विथ जुत्तासहित, ज्याकेटसहित।
जुत्तासहित।
हजुर,
अनि भनसुन गरेर गरेर त 45लाई 50 त बनाइयो। अनि मेन मान्छेको त्यो जुन इन्टरभ्यू मान्छेमा गएको त्यो मान्छेले देख्ने बित्तिकै ए मलाई त रिजेक्ट गरिदिइहाल्यो मेरो। अनि त्यो हाइट भएन होइन,
भनेपछि फेरि फर्किनु भयो यतै नेपालमै।
दुब्लो दुब्लो रहेछ यो भाइ, यो भाइलाई नामले लाएर रहेछ, भाइ नामले दबाई खाएर आऊ भनेर अनि गइनँ म।
हजुर, अनि तपाईँले चाहिँ आफ्नो नामको अगाडि एसएसपी भन्नुहुन्छ होइन, एसएसपी विनोद खम्बु। मैले त अघि नै थाहा पाइसकेँ होइन अफ क्यामेरा एसएसपीको फुल फर्म, हाम्रो अडियन्सलाई पनि एकचोटि एसएसपीको फुल फर्म भनिदिनु न।
एसएसपी भनेको चाहिँ स्टिल सिङ्गल पर्सन।
हजुर, स्टिल सिङ्गल अनम्यारिड।
हजुर,
सिङ्गल किन? लाइक एकचोटि न एकचोटि त लभ पऱ्यो होला पक्कै पनि हजुरको।
लभ त अब माया प्रेम त भइहाल्छ होइन।
हजुर
माया प्रेम गरे शान्ति हुन्छ, घृणा गरे क्रान्ति हुन्छ।
हजुर, माया प्रेम चाहिँ विवाहसम्म चाहिँ किन पुगेन त तपाईँको?
विवाह चाहिँ यस्तो हुँदो रहेछ, अब मैले मन पराएको केटीले मलाई मन पराइदिँदैनन् होइन।
हजुर
अनि म चाहिँ आफू होचो छु, सानो जानको र सकभर अलिकति मभन्दा हाफ इन्ची अग्ली केटीहरू
हजुर, अग्लो। हजुर, हाफ इन्ची मात्रै।
सन्तान पछि ठुलो हुन्छ नि त, आमा ठुलो भयो भने।
हजुर
अनि अग्ली केटीहरू मनपर्छ मलाई।
हजुर
अनि त्यो एउटा यो जन्म मृत्यु बिहा भन्ने कुरामाथि नै गडले नै भगवान्ले नै जुराउँछ अरे, त्यो सायद भगवान्कै हातमा होला।
हजुर। अनि त्यो यति राम्रो गीत गाउनुहुन्छ, यति राम्रो राम्रो गीत कम्पोज गर्नुहुन्छ, सोसियल मिडिया त अभियसली चलाउनुहुन्छ होला, फेसबुक इन्स्टाग्राममा त एक्टिभ, कतिको हुन्छ नि केटीहरूको मायाहरू, अब लेडिज फ्यानहरूको माया चाहिँ कतिको आउँछ फेसबुकमा?
हजुर हजुर, आउँछ माया त अब आउँछ,
माया मात्र आउँछ कि प्रपोज पनि आउँछ? भेटौँ कफी खाऊँ भन्ने खालको?
प्रपोजहरू पनि आउँछ, तर कोही कोही अलि राम्री राम्री बहिनीहरूले चाहिँ अलिकति
डाइरेक्ट दाई जोडिदिने हो पछाडि, बिना दाई।
त्यसो हुन्छ, म तपाईँको फ्यान हो, गीत मनपर्छ भन्नुहुन्छ। अब त्यो भन्दैमा चाहिँ ओहो यसले चाहिँ मलाई मन पराउँदो रहेछ, I love you भनेर त्यस्तो चाहिँ गर्दिनँ, किनभने अब सबैको विचार एकै खालको हुँदैन नि त।
हजुर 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 हजुर
भरे अब मलाई कस्तो रेस्पेक्ट गरेर फ्रेन्ड रिक्वेस्ट पठाएको हुन्छ होइन, अनि मेरो गीत कति अब गीत सङ्गीत मन पराएर मलाई माया गरेर त्यो सोचेर उहाँहरूले फ्रेन्ड रिक्वेस्ट पठाएको हुन्छ।
हजुर।
अनि मैले चाहिँ राम्ररी छौ तिमी, लु भेटौँ कफी खाउँ I love you भन्नु थाल्यो भने त म
डाइरेक्ट ब्लक।
नजरमा गिर्छु नि त।
हजुर
विनोद खम्बु त्यो मान्छेको नजरमा गिर्नु भनेको मलाई नै घाटा हो। त्यही भएर म सकभर त्यस्तो चाहिँ कार्य गर्दिनँ।
हजुर हजुर। त्यही माथि अननोन पर्सनालिटी भएको भए फरक पर्थेन, तर एज अ नोन सिङ्गर चाहिँ त्यो तपाईँको पर्सनालिटीलाई, तपाईँको फेमलाई अलिकति नराम्रो हुन्छ।
हजुर हजुर हजुर,
मान्छेले फेसबुकबाट चिनेको फ्रेन्ड्सहरूलाई चाहिँ अलिकति छुट्टै नजरले हेरिन्छ, तर कतिपय यति राम्रो मान्छेहरू फेसबुकबाट पनि बनिन्छ होइन। हजुरको चाहिँ फेसबुकमा त्यस्तो एउटा साथी हुनुहुन्छ कि हुन्न जोसँग चाहिँ तपाईँले प्रब्लम्सहरू पनि सेयर गर्नुहुन्छ?
हजुर, त्यस्तो त छैन
हजुर।
केटी साथीहरू अहिलेसम्म त्यस्तो त छैन।
अनि विवाह गर्ने सोच चाहिँ कहिले छ त हजुरको? अब एसएसपीबाट एमपी चाहिँ कहिले बन्ने त?
बन्ने हो अब सोच्दैछु।
हजुर, कहिले आउँछ जस्तो लाग्छ? तर ल भयो, त्यो चाहिँ let it be होइन। तपाईँलाई कस्तो केटी चाहिँ चाहिएको छ आफ्नो लाइफमा, एज अ लाइफ पार्टनर चाहिँ कस्तो हो? सबैको हुन्छ नि एउटा यस्तो भइदियो हुन्थ्यो।
मलाई चाहिँ यस्तो लुक्स त अब हुनै पऱ्यो होइन, अब
हजुर, लुक्स त हुनु फेरि प्रायः मान्छेले भन्नुहुन्छ के अरे फेस हेरेर होइन मन हेरेर भन्ने, तर त्यो चाहिँ हजुर
र मन पनि हुनु पऱ्यो होइन, बरु धन होस् मन भएको मलाई बुझ्ने,
हजुर, तर मनसँगै फेस पनि होस्।
मनसँगै फेस त हुनै पऱ्यो नि।
हजुर, त्यो कुरा चाहिँ कतिको ठिक लाग्छ?
अनि
मान्छेले भन्नुहुन्छ नि फेस नभए नि मन चाहिँ होस् भन्ने, त्यो कुरा चाहिँ मान्छेले बाहिर मात्र भन्ने जस्तो लाग्छ कि?
मन पनि होस्, मलाई बुझ्ने पनि होस् होइन, आकर्षक तपाईँ जस्तै
हजुर। Thank you so much. Attractive होस्। हजुरले उहाँले चाहिँ हाम्रो विनोदजीले चाहिँ जसले इन्टरभ्यू लिइरहनु भएको छ उहाँले यो क्वेसन सोध्दैन, तपाईँ जस्तै होस् भन्ने चाहिँ भनिहाल्नु।
एट्र्याक्टिभ।
हजुर, तपाईँ अब मुभीमा पनि सबै मुभी रिलेटेड पर्सनलाई चिन्नुहुन्छ होइन, तपाईँलाई इन केस मुभी अफर आइहाल्यो भने अहिलेको हाम्रो नायक जति पनि नायिकाहरू हुनुहुन्छ, एक्ट्रेसेसहरू, कुन एक्ट्रेससँग चाहिँ रोमान्स गर्नु मन छ?
हजुर, मलाई नायिकामा
हजुर,
सबै राम्रै हुनुहुन्छ। अहिले
एकजना चुज गर्नु पर्दा।
एलिसा बहिनी पनि राम्रो लाग्छ, अनि यता प्रियङ्का कार्की पनि राम्रै लाग्छ,
हजुर हजुर
साम्राज्ञी पनि राम्रै लाग्छ, सबै राम्रै हुनुहुन्छ।
हजुर हजुर, सबै राम्रै लाग्नुहुन्छ।
हजुर,
हजुर, अब चाहिँ तपाईँ एज अ सिङ्गिङ फिल्डमा भएर 3जना बेस्ट मेल सिङ्गर, 3जना बेस्ट फिमेल सिङ्गर हजुरको नजरमा चाहिँ को को हुनुहुन्छ टप 3मा चाहिँ?
Best male singer Rajesh Rai, अनि सबिन राई, अनि यता
Number 1 sure. हजुर, अर्को नि राई हुनुहुन्छ कोही?
अरू सबै राम्रो हुन्छ। यता हाम्रो डमर नेपालीजी,
हजुर, अनि फिमेल सिङ्गरमा?
फिमेलमा अन्जु पन्त, मेलिना राई, अनि यता अहिले दिपा लामा।
हजुर हजुर हजुर, भनेपछि ठ्याक्क तपाईँलाई चाहिँ मनपर्ने ठ्याक्क ती तिनवटा नाम चाहिँ ठ्याक्कै दिनुभयो।
हजुर,
अब हजुरको फ्युचर प्रोजेक्ट्सहरू होइन, अब केमा व्यस्त हुनुहुन्छ, कतिवटा म्युजिक कम्पोज गर्दै हुनुहुन्छ, आउने दिनमा हामीले तपाईँको कस्तो कस्तो गाना चाहिँ सुन्न सक्छौँ त?
अब आउने दिनमा त्यही जस्ट सुन्दाखेरि चाहिँ आनन्द आउने होइन, नेपाली गीत सङ्गीतलाई त्यो टाइपको नै गर्दैछु।
हजुर
र अहिले फिल्महरूको पनि काम अहिले विराज
हजुर
भट्ट सरको पनि हामीले काम गर्दैछु, अनि पूजना प्रधान नायिका उहाँको पनि फिल्मको काम गर्दैछु। यता रमेश अधिकारी जसले मलाई सुरुमा नेपाली फिल्ममा ब्रेक दिनुभएको थियो,
हजुर, ब्रेक दिनुभयो। हजुर
बसमा छैन मन, सायद त्यो बेला मैले 67 सालमा 66 सालमा त्यो म्युजिक गरेको, नेपाली म्युजिकमा मैले त्यो नौलो प्रयोग गरेको त्यतिखेर, नत्र त्यो टाइपको म्युजिक आएको थिएन। र अहिले चलेको प्याटर्न चाहिँ त्यही अरू अरू साथीहरूले त्यही प्याटर्न चलाइरहेको छ। उहाँको फिल्म अहिले नालापानीको पनि गर्दैछु, अनि मेरो आफ्नो एल्बमहरूको कामहरू पनि गर्दैछु।
हजुर
अनि अब
हजुर, तपाईँले चाहिँ त्यति दुःख गरेर स्ट्रगल गरेर अहिले जसरी विनोद खम्बु हुनुभएको छ होइन, त्यो साँच्चीकै स्ट्रगल चाहिँ कमैले मात्र पार गर्न सक्छ होइन। तपाईँले स्ट्रगल गर्दाको पालोमा र अहिलेको म्युजिक फिल्डमा चाहिँ कतिको डिफ्रेन्स पाउनु भएको छ? म्युजिक इन्डस्ट्री चाहिँ कतिको बढेर चाहिँ आएको छ?
अहिले बढेको छ। मेरो पहिला र अहिलेमा डिफ्रेन्ट के छ भने पहिला चाहिँ मिडियाहरू यस्तो साह्रो थिएन होइन, र एल्बम सेलिङहरू हुन्थ्यो त्यो बेला।
हजुर
त्यो बेला महोत्सवहरू यस्तो प्रोग्रामहरू हुँदैन थियो। र अहिले एउटा गीत हिट भयो भने त्यो आर्टिस्ट देश विदेशतिर घुम्छन् प्रोग्रामतिर होइन।
हजुर हजुर
र अहिले चाहिँ एल्बम सेलिङ छैन, तर महोत्सवहरूतिर, प्रोग्रामहरू, साङ्गीतिक कार्यक्रमहरूतिर
हजुर। भनेपछि अहिले रिसेन्ट सिङ्गरहरूलाई चाहिँ धेरै बाटो खुलेको छ होइन, फेसिलिटिजहरू पनि छ।
बाटो खुलेको छ। हजुर,
तपाईँहरूकोमा चाहिँ एकदम गाह्रो थियो।
त्यो बेला गाह्रो थियो।
गाह्रो थियो भनेपछि अहिले कन्सर्टहरूमा चाहिँ कतिको बिजी हुनुहुन्छ, टुरहरूमा, कन्सर्टहरूमा?
कन्सर्टहरूमा अलि बिजी नै छु अहिले चाहिँ। यो चाहिँ बर्खा लाग्यो, यो बेला चाहिँ अफ सिजनै हो हाम्रो चाहिँ होइन।
हजुर हजुर,
अहिले चाहिँ खडेरी नै लागेको छ, त्यही स्टुडियोभित्र म्युजिकमा खडेरी नै लाग्छ यतिखेर चाहिँ सबै कलाकार सिङ्गरहरूलाई।
खडेरी नै लागेछ। हजुर, कन्सर्ट गर्ने बेलामा पानी पर्छ, मान्छेहरू गइदिनुहुन्छ।
यतिखेर महोत्सव पनि हुँदैन। अब यो लगभग अब यो बर्खा समय सिद्धिएपछि चाहिँ चाडपर्वहरू हुन्छ नि, त्यहाँबाट चाहिँ फेरि सुरु हुन्छ।
भनेपछि दसैँ तिहारमा चाहिँ खडेरीमा पानी परिदिन्छ होइन, त्यसपछि चाहिँ तपाईँहरूको त्यो सुक्खा लाग खडेरी पनि पानी पर्छ।
हजुर हजुर।
दसैँ तिहारमा चाहिँ एकदम महोत्सवमा बिजी हुनुहुन्छ।
यस्तै यो हाम्रो फिल्ड भनेको यो कलाकारिता लाइन भनेको चाहिँ आकाशै खेती हो कि, आकाशबाट पानी पऱ्यो भने चाहिँ बालीनाली हुन्छ, पानी परेन भने चाहिँ फेरि खडेरी लाग्छ।
हजुर हजुर, यस्तो रमाइलो कुरा भइरहेछ होइन, तर अब चाहिँ हामी फेरि अर्को ब्रेकमा जानेछौँ, त्यसपछि फेरि कुरा गर्ने नै छौँ है त। हजुर, हामीसँग हुनुहुन्छ विनोद खम्बुजी, एकदम रमाइलो अनि एकदमै हुन्छ नि डाउन टु अर्थ पर्सन हुनुहुन्छ उहाँ। हामी चाहिँ उहाँसँग कुरा गर्ने क्रममा नै छौँ र हामी कुरा गर्ने नै छौँ, तर अहिलेलाई भने चाहिँ फेरि पालो भएको छ अर्को म्युजिकल ब्रेक हो। अहिलेलाई भने enjoy the music video and I'll be right back. Welcome back after that final musical break. तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजनमा रमाइलो म्युजिक इभ र हामी आउने गर्दैछौँ हरेक साँझ 5 देखि 6 बजीसम्म लाइभ मात्र रमाइलो टिभीमा। र आज चाहिँ आएर पनि हाम्रो जाने बेला भइसक्यो। आज हामीसँग एकदम रमाइलो म्युजिसियन प्लस सिङ्गर हुनुहुन्छ विनोद खम्बुजी। आउनुहोस्, हामी उहाँलाई लास्ट टाइम स्वागत गर्नेछौँ। फेरि स्वागत छ।
Thank you.
अब चाहिँ वर्ल्ड कप लागिरहेछ होइन, वर्ल्ड कप लागेर पनि अब त म सकिन लागिसक्यो, आज लास्ट सेमी फाइनल छ होइन। तपाईँ चाहिँ कुन टिमको सपोर्टर हुनुहुन्थ्यो वर्ल्ड कपमा चाहिँ?
योभन्दा अघि चाहिँ म कुनै देशको पनि थिइनँ होइन, तर हेर्न चाहिँ हेर्थेँ।
हजुर
र मलाई चाहिँ क्रिस्टियानो रोनाल्डो मनपर्ने, तर पोर्चुगलको चाहिँ सपोर्टर थिइनँ।
हजुर
अब अहिले त्यो सबै अब हारेर भइसक्यो होइन। अहिले चाहिँ फ्रान्स मलाई मनपर्छ र म आफै म्युजिक र फुटबल एकदम मलाई मनपर्छ र खेल्छु म।
हजुर, तपाईँ पनि खेल्छु भन्नुभयो, कहिले पनि त्यो सोच आएन म चाहिँ अब फुटबल प्लेयर बन्छु भन्ने?
त्यो चाहिँ अलिक गाह्रो थियो, म चाहिँ अलिकति फिजिकली रूपमा पनि अलिकति सानो सानो भएकोले गर्दा
हजुर, अनि योपालिको वर्ल्ड कप चाहिँ कतिको लाग्यो तपाईँलाई? साथीहरूसँग बेटिङदेखि लिएर राति नसुती नसुती हेर्ने त्यस्तो चाहिँ कतिको?
नसुतिने चाहिँ हेर्छु, बिटिङ चाहिँ म गर्दिनँ होइन।
हजुर
अनि राति राति नसुती नसुती हेरेर गर्दा अनुहार पनि अनिदो भएर अलिक बिग्रिएको छ हौ।
हजुर, होइन राम्रै छ। आज चाहिँ हाम्रो अर्को सेमी फाइनल छ होइन, फाइनलमा जानको लागि इङ्ल्यान्ड भर्सेस क्रोएसिया। आज चाहिँ कुन टिमको सपोर्ट गर्दै हुनुहुन्छ?
मैले इङ्ल्यान्डको गेम हेरेको छुइनँ अहिलेसम्म होइन, क्रोएसियाको चाहिँ हेरेको छु।
हजुर
क्रोएसियाको राम्रो लाग्छ, सायद क्रोएसियाले जित्छ कि। र वर्ल्ड कपमा चाहिँ फाइनलमा चाहिँ फ्रान्सले जितोस् भन्छु म। फ्रान्सको प्लेयरहरू एक्साइट छन्।
हजुर, फ्रान्स अभियसली हिजो पनि जित्यो बेल्जियमलाई। बेल्जियम प्रायःले चाहिँ बेल्जियमले जित्छ भन्दै हुनुहुन्थ्यो, तर हिजो हाम्रो फ्रान्सले जित्नु भयो होइन।
तपाईँ चाहिँ कुनको सपोर्टर हुनुहुन्थ्यो हिजो?
म त जर्मनीको थिएँ, जर्मनी फर्स्ट टिमबाटै आउट हुनुभयो होइन। केही छैन, हाम्रो जर्मनीले जहिले पहिला जितिरहेको छ, योपालि अरू टिमलाई। अनि प्रायःले चाहिँ भन्नुहुन्छ नि अहिले महँगी पनि जमाना त्यस्तै छ होइन, अलिकति ठुलो पोस्टमा काम नगरी खान पुग्दैन या खर्च पुग्दैन भन्नुहुन्छ होइन। सिङ्गिङ यो मिडिया इन्डस्ट्रीमा त्यति छैन, स्टिल पनि जति माथि इन्डस्ट्री बढे पनि त्यो लेभल चाहिँ छैन भन्नुहुन्छ। तपाईँलाई चाहिँ तपाईँको सिङ्गिङको म्युजिसियनको चाहिँ कमाइबाट चाहिँ कतिको पुग्छ घर खर्च?
म सन्तुष्टि नै छु, म्युजिकबाटै बाँचिरहेको छु होइन।
हजुर
मेरो अरू केही छैन, मैले जानेको पेसा म्युजिक बाहेक अरू केही छैन। म्युजिकले नै मलाई पालिरहेछ। म्युजिक भन्नुपर्दा मेरो फर्स्ट गर्लफ्रेन्ड।
म्युजिक भनेपछि फर्स्ट गर्लफ्रेन्ड भनेपछि सिङ्गल हुनुहुन्न उहाँ। अघि भर्खर उहाँले हामीलाई एसएसपी स्टिल सिङ्गल पर्सन भन्दै हुनुहुन्थ्यो, उहाँ चाहिँ अब सिङ्गल हुनुहुन्न, उहाँको फर्स्ट गर्लफ्रेन्ड चाहिँ म्युजिक हो, फर्स्ट वाइफ पनि म्युजिक हो।
हजुर हजुर
भनेपछि जो तपाईँसँग बिहे गरेर आउनुहुन्छ पछि आउने दिनमा उहाँले चाहिँ तपाईँलाई र तपाईँको म्युजिकलाई पनि सम्झिनुपर्छ, मतलब तपाईँ सँगसँगै म्युजिकलाई पनि बुझ्नुपर्छ।
हजुर।
अझै त्यस्तो चाहिँ लाग्दैन तपाईँलाई म सिङ्गर भएपछि मेरो वाइफ पनि सिङ्गर होस् भन्ने चाहिँ छ कि छैन भित्रबाट चाहिँ?
त्यो त छ, एउटै फिल्डमा भन्ने अगाडि बढ्नु पनि सही हुन्छ, त्यो त छ। अब फेरि मैले कस्तो भने म्युजिकमा लाग्ने नयाँ बहिनीहरू आयो भने अलि राम्रो भयो भने मलाई फेरि कस्तो त्यो त्यस्तो फिलै आउँदैन उसलाई चाहिँ मेरो गर्लफ्रेन्ड बनाऊ, श्रीमती बनाऊ भन्ने।
कस्तो के चाहिँ तपाईँलाई अब फेसबुकबाट पनि छैन
के अब उनीहरूले नै बुझेर मेरो उमेरमा बुझेर चाहिँ दाजु म चाहिँ तपाईँको गर्लफ्रेन्ड बन्न तयार छु
भने त्यसरी त अभियसली रिलेसनसिप अगाडि बढ्दैन।
भन्यो भने चाहिँ फेरि अगाडि बनाउन फेरि कस्तो, फेरि उसले मलाई के सोचेको होला भन्यो भने अँ अँ
जो त त्यो मुखले भनेर हुने कुरा होइन, मनले भन्नुपर्ने हो। भनेपछि यस्तो कुराले चाहिँ तपाईँ अझै पनि एसएसपी नै हुनुहुन्छ जस्तो लाग्यो मलाई।
हजुर।
हजुर, अब चाहिँ हामी अन्त्य अन्त्यसम्म आइसक्यौँ होइन। अब जतिजना पनि यङ्स्टर हुनुहुन्छ म्युजिक इन्डस्ट्रीमा आउन चाहने होइन, म्युजिसियन बन्न चाहने, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई नेपाली गीत सङ्गीतलाई बुझेर होइन आउनुहोस्, साधना गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्, त्यही भन्छु म।
त्यति भन्न चाहनुहुन्छ।
हजुर।
अनि अहिले चाहिँ कतिपय मान्छेहरू चाहिँ
नबुझिकि हावाको भरमा चाहिँ भएन, एउटा गीत एउटा हार्मोनियमको एउटा ए कर्ड बी कर्ड गिटार पनि बजाउन नआउने होइन, अनि हावाको भरमा चाहिँ अलिकति पैसा यताउति खर्च गरेर एउटा गीत बनाउने, हिट बनाउने, अनि चाहिँ नि गर्लफ्रेन्डहरू बनाउने, घुमाउने, फ्यानहरू होइन, त्यो टाइपको चाहिँ त्यसरी चाहिँ नआउनुहोस्।
हजुर, अहिले त्यस्तो धेरै पनि हुनुहुन्छ, पैसा दिएर गाउने, भिडियो निकाल्ने, आफै खेल्ने, अनि म यो मोडल सिङ्गर भन्ने चाहिँ अचेल त्यस्तो प्रचलन चाहिँ धेरै छ।
हजुर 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 हजुर।
भनेपछि तपाईँ चाहिँ त्यस्तो हुनुहुन्न। हाम्रो विनोदजी चाहिँ एकदम ज्ञानी हुनुहुन्छ, यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ उहाँलाई तपाईँले अप्रोच गर्न सक्नुहुन्छ। उहाँ स्टिल सिङ्गल पर्सन हुनुहुन्छ, he is not married. कोही इन्ट्रेस्टेड क्यान्डिडेट हुनुहुन्छ भने चाहिँ उहाँलाई पक्कै पनि फोन गर्नु होला भन्न चाहन्छु। अनि पहिलाको समयमा यदि यस्तै हुन्छ नि, पहिला त नेपाली तारा थियो होइन, पहिलाको समयमा नि यस्तै अब जुन भोइस अफ नेपाल आउँदैछ होइन, हाम्रै रमाइलो टिभीबाट पनि टेलिकास्ट हुँदैछ, नेपाल आइडल आइरहेको छ, यस्तै पहिला तपाईँहरूको भइदिए भए चाहिँ म अहिले कहाँ पुग्थेँ, कहाँ हुन्थ्यो होला जस्तो लाग्छ यहाँलाई चाहिँ?
म पनि नेपाली तारा त भेटेको दिपक लिम्बू र हामी एउटै पल्टन, एउटै नम्बर हौँ।
हजुर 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 हजुर
मैले टप 40सम्म पुगेको थिएँ। म बिचमा गाउँदा गाउँदा अहिले पनि म मेरो प्रोग्रामतिर गाउँदाखेरि अब लिरिक्स बिर्सिन्छु कि मेरो आफ्नै गीत।
हजुर।
त्यतिखेर मैले शब्द बिर्सेँ, शब्द बिर्सेपछि टाइमिङ बिर्सेँ अनि आउट भएको। त्यसरी
त्यो नेपाली तारामा त त्यसरी आउनुभयो। कुनै त्यस्तो इन्सिडेन्ट छ कुनै कन्सर्टहरूतिर गएर टुरहरूको बेलामा चाहिँ बिचमा गाउँदा लिरिक्स बिचमा अड्किएको अनि त्यतै बिचमै छोडेर जानु परेको त्यस्तो कुनै इन्सिडेन्ट छ?
त्यसरी त छैन, तर त्यो बिग्रियो भने कन्ट्रोल गरिहाल्नुपर्छ। त्यो शब्द बिर्स्यो भने अथवा आलाप हमिङ गरेर हुन्छ कि कस्तो मजा आएछ तपाईँहरूको साथ, ल राम्रो ताली बजाउनु पऱ्यो है भन्दै कि, अनि शब्द पनि बिर्स्यो ला भन्यो भने अनि खतम हुन्छ।
हजुर हजुर। तपाईँ जब जब बिगिनिङ स्टार्ट गर्नुभयो as a singer, as a musician, त्यहाँदेखि अहिलेसम्मको होइन रमाइलो क्षणहरू त धेरै होला, दुखेको क्षणहरू पनि धेरै होला, तर सम्झिनु पर्दाको एकदम रमाइलो क्षण चाहिँ के छ हामीसँग सेयर गरिदिनुहोस् न।
मलाई अघि पनि कुरा आयो स्ट्रगल गर्दाखेरि म पहिला यस्तै यो घर हाउस पेन्टिङ रङ्गाउने काम गर्थेँ क्या।
हजुर
अनि शान्तिनगरमा अहिले पनि त्यो घर छ, त्यो शान्तिनगर एयरपोर्टदेखि त यता पश्चिम पर्छ होइन, 3 तला 4 तला घरमाथि पेन्टिङ गर्दै गर्दा ठुल्ठुलो त्यो इन्टरनेसनल एरोप्लेनहरू हवाईजहाजहरू उठ्थ्यो के।
हजुर हजुर
अनि म पनि यसबाट चाहिँ एउटा यो प्लेनबाट चाहिँ पछि एउटा विदेशतिर साङ्गीतिक कार्यक्रम कन्सर्ट दिन जाने पाएँ, कस्तो भन्थे त्यो काम गर्थेँ कि।
हजुर।
त्यसपछि काम गर्दै गर्दै जाँदाखेरि मेरो त्यही ठुलो जेटमै चढेर म हङकङ प्रोग्राम गर्न गएँ, दुईचोटि गएँ। अनि त्यो सम्झिँदा मलाई रमाइलो लाग्छ।
भनेपछि सबैभन्दा रमाइलो भनेपछि फर्स्ट टाइम तपाईँ फ्लाइटमा बसेर जाँदा चाहिँ पक्कै पनि त्यो मोमेन्ट चाहिँ याद गर्नुभयो होला, मैले यस्तो भनेको थिएँ भन्ने चाहिँ।
हजुर हजुर। फेरि एकदम ठुलो हुँदो रहेछ कि त्यो इन्टरनेसनल त, म त छक्कै परेँ नि।
हजुर हजुर
अनि यता त सानो चढेको बानी त्यो डोमेस्टिक त ठुलो ठुलो हुँदो रहेछ।
हजुर, डोमेस्टिक।
अनि म त छक्कै परेँ।
भनेपछि अहिलेसम्म जति पनि अचिभ गर्नुभएको छ, अहिले जे हुनुहुन्छ ह्याप्पी हुनुहुन्छ।
ह्याप्पी नै छु मलाई।
हजुर, सधैँ यसरी नै खुसी रहनु होला अनि सधैँ यस्तै राम्रो राम्रो गीत हामीलाई दिँदै गर्नु होला। अब चाहिँ हाम्रो जाने बेला भइसक्यो, तर जानुभन्दा अगाडि चाहिँ एउटा लास्ट गाना चाहिँ गाइदिनुहोस् न।
हुन्छ, म दुई लाइन गाइदिन्छु। म पूर्वेली ठुलो परेँ, पूर्वेली चाहिँ चाहिने मेरो पूर्वेली भएको एउटा गीत छ, झन्झन खायो झन्झन मिठो तिन पाने रक्सी हो, तन्नेरीलाई सोल्टी भन्छन् मै बुढोलाई मामा भन्ने।
हजुर
त्यो गीत रमाइलो छ, त्यो सुनाइदिन्छु।
हजुर, त्यो गाइदिनु। लिरिक्स नै यत्तिकै राम्रो छ, रमाइलो छ। हजुर, सुनाइदिनु।
यसको गीतकार हुनुहुन्छ जेजी राई।
हजुर
झन खायो स्वाद ल्यायो क्या यो चाहिँ, झन मिठो अरे हलुङ्गा 1 2 3 4, झन् झन् खायो झन् झन् मिठो, झन् झन् खायो झन् झन् मिठो, ए तिन पाने रक्सी हौ, ए तिन पाने रक्सी हौ, तनेरीलाई सोल्टी भन्छन्, ए मै बुढोलाई मामा हो, मै बुढोलाई मामा हो।
हजुर,
Thank you.
अघि तपाईँले गीत बिर्सिँदा चाहिँ रमाइलो भइरहेछ भन्छु भन्नुभएको थियो, भर्खर पनि स्वाद लिएको यो चाहिँ भन्नुभएको थियो, यति बेला त बिर्सिनु भएको होइन।
बिर्सेन।
हजुर, thank you so much, हामीलाई समय दिनुभयो होइन, यति रमाइलो कुरा भयो। लास्टमा चाहिँ अडियन्सलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
अडियन्सलाई अहिले जति पनि यो कार्यक्रम हेरिदिनु भएको छ सबैलाई धन्यवाद दिन चाहन्छु। म तपाईँहरूको माया साथ बिना केही पनि होइन, तपाईँहरूकै माया साथले गर्दा आजसम्म विनोद खम्बु भएको छु र आउने दिनमा मैले गरेको काम सबै राम्रो हुन्छ भन्ने मात्रै होइन, भन्ने पनि हुँदैन, कति नराम्रो होला, त्यस्तो भने मलाई फिडब्याक प्रतिक्रिया दिनुहोला, ताली मात्रै नदिनु होला, कहिले कहिले गाली पनि दिनु होला। हस्, thank you.
हजुर, thank you so much, हामीलाई तपाईँको एकदम भ्यालुएबल टाइम दिनुभयो होइन, तपाईँको आउने प्रोजेक्टहरूको लागि अल the best भन्न चाहन्छु अनि thank you. हजुर, हामीसँग हुनुहुन्थ्यो विनोद खम्बुजी, एकदम रमाइलो म्युजिसियन प्लस सिङ्गर हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एकदम राम्रो राम्रो गीत दिइसक्नु भएको छ होइन, सेली I love you अनि बसमा छैन यो मन, पक्कै पनि तपाईँले मन पराउनु भएको गाना हो भन्दै अब चाहिँ हाम्रो जाने बेला भइसक्यो। I hope तपाईँले हाम्रो उहाँसँगको विनोदजीसँग कन्भर्सेसन चाहिँ, हाम्रो इन्टरभ्यू चाहिँ इन्जोय गर्नुभयो होला भन्ने चाहिँ मलाई आशा छ भन्दै मेरो जाने बेला भइसक्यो। तर जानुभन्दा अगाडि चाहिँ मलाई क्यामेरामा साथ दिनुहुने हाम्रो अशोक, हाम्रो प्रमिला, हाम्रो जयराज दाई सबैलाई thank you भन्न चाहन्छु र मलाई एमसिआरबाट टेक्निकली हेल्प गर्नुहुने हाम्रो विशाल दाई अनि जतिजना हुनुहुन्छ सबैलाई thank you भन्दै म चाहिँ बिदा लिन चाहन्छु। बट तपाईँहरू चाहिँ कतै नजानुहोला। Keep watching Ramailo television. I will see you tomorrow. Take care, bye.